भर्खरै आयो निकै दुखद खबर। सिराहा बार एसोसिएसन कार्यालयमा विस्फोट, एकजना कर्मचारी घाइते, अदालतको नजिकै भयो विस्फोट। बालेन शाहको नेतृत्वमा बन्दैछ सरकार, को को बन्दैछन् त मन्त्री, यसरी छानिएको छ 18 मन्त्री। राष्ट्रिय सभामा जिम्मेवारीपूर्वक प्रस्तुत हुने काङ्ग्रेसको निर्णय। रेस्क्यु प्रकरणमा जोडिएका ट्रेकिङ कम्पनीका सञ्चालक पक्राउ। नेपालमा पहिलो पटक मनाइयो विश्व प्लम्बिङ दिवस। सभापति रवि लामिछाने विरुद्धको मुद्दा चैत्र 1 गते पूर्ण इजलासमा सुनवाई हुने। सिराहा बार एसोसिएसन कार्यालयमा बम विस्फोट, एक कर्मचारी घाइते। काङ्ग्रेसको बैठकमा गगन थापाको राजीनामा मागियो, अकल्पनीय हारको कारक विशेष महाधिवेशन भएको जिक्र। सभाका सभापति रवि लामिछाने विरुद्धको मुद्दामा पूर्ण इजलासमा सुरु हुँदै सिराहामा बम विस्फोट कसले गरायो त यसको पूरा जानकारी। पर्वत आरोहणमा जाने पर्यटकको नक्कली उद्धार प्रकरणमा थप एकजना पक्राउ। प्रधानमन्त्री नियुक्तिका दुईवटा बाटा यस्तो छ, मतगणना सकिएपछि नयाँ सरकार बन्ने, पुराना दल छाडे राजसभाबाट जिते। महिला मन्त्री श्रेष्ठले भनिन्, नेपालले लैङ्गिक समानता प्रवर्धनमा महत्त्वपूर्ण उपलब्धि। रौतहटमा दलितमाथि सामूहिक कुटपिट प्रकरणमा 8 जना विरुद्ध मुद्दा दर्ता। सिराहाको ल फर्ममा विस्फोट, एकजना घाइते। साताभित्र बालेन्द्र शाह प्रधानमन्त्री बन्ने, नागरिक करार सरकारको मूल मन्त्र, शिशिर खनालको जिकिर। सिराहाको ल फर्ममा कसले गरायो बम विस्फोट, 2 जना पक्राउ। लुम्बिनीबाट आए 40 वर्ष मुनिका 11 जना सांसद। दिनै भिडियो सन्देश जारी गर्ने काङ्ग्रेसका सभापति गगन थापा कता हराए? काङ्ग्रेसमा सांसद बस्नेतले मागे सभापति थापाको राजीनामा। सिराहा अदालत अगाडि कुकर बम विस्फोट भएको जिक्र। भक्त श्रेष्ठले सार्वजनिक गरे चुनावी खर्चको विवरण। नयाँ मन्त्रीहरू कहाँ बस्छन् यस्तो छ भैँसीपाटी मन्त्री क्वार्टरको अवस्था। नयाँ मन्त्रीहरू कहाँ बस्लान् त कसरी मिलाउलान् व्यवस्था। बन्दुक समातेर फोटो खिच्न खोज्दा चल्यो गोली, एक किशोरको मृत्यु। शङ्कर पोखरेलको चुनावी खर्च 17,50,000। कारागारबाट छुटे दीपक मनाङे, कारागारबाट रिहा भए दीपक मनाङे। हर्क साम्पाङको छलान असोजमा खोलेको श्रम संस्कृति पार्टीको 7 सिट। रवि विरुद्धको रिटमा सर्वोच्चको आदेश स्थगित नहुने गरी चैत्र 1 मा पुनः सुनवाई गर्नु। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। सिराहा जिल्ला अदालत अगाडि कुकर बम विस्फोट भएको छ। प्रत्यक्षदर्शी पत्रकार अर्जुन थपलियाका अनुसार विस्फोट अदालतको अगाडि रहेको मधेस ल फर्ममा भएको छ। बम विस्फोटले ल फर्मको सिसा फुटेको छ र भित्रका कागजात पनि फर्निचरमा क्षति पुगेको छ। प्रहरी घटनास्थलमा परिचालन गरिएको छ भने घटनाको विस्तृत विवरण आउन बाँकी रहेको जानकारी आएको छ। कसले राख्यो कुकर बम, कसरी विस्फोट भयो, यसको प्रक्रियागत रूपमा छानबिन हुन थालेको जनाइएको छ। नेपाली काङ्ग्रेसले राष्ट्रिय सभामा एकताबद्ध भएर सक्रिय र विशेष जिम्मेवारीपूर्वक प्रस्तुत हुने निर्णय गरेको छ। काङ्ग्रेस राष्ट्रिय सभाका बहालवाला र नवनिर्वाचित संसद सदस्यहरूले आज बसेको बैठकमा सो निर्णय गरेका छन्। काङ्ग्रेस राष्ट्रिय सभा संसदीय दलको नेता कृष्णप्रसाद सिटौलाको उपस्थितिमा भएको बैठकले गत 11 माघमा काङ्ग्रेसको तर्फबाट नवनिर्वाचित सदस्यहरूलाई स्वागत गरेको थियो। मुलुकको समसामयिक राजनीतिक परिस्थितिको बारेमा छलफल गर्दै बैठकले आगामी दिनमा जनताको भावना अनुरूप दलको तर्फबाट राष्ट्रिय सभामा एकताबद्ध भएर सक्रिय र विशेष जिम्मेवारीपूर्वक प्रस्तुत हुने निर्णय गरेको प्रमुख सचेतक कृष्णबहादुर रोकायाले जानकारी दिएका छन्। यस्तै सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेमाथि दायर भएको रिटमा पुनः सुनवाई गर्न आदेश दिएको छ। सभापति लामिछानेको सहकारी सम्बन्धी मुद्दा र सम्पत्ति शुद्धिकरणको कसुर संशोधन गरी फिर्ता लिने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर भएको रिटमा पुनः सुनवाई गर्ने सर्वोच्च अदालतले आदेश दिएको जनाइएको छ। न्यायाधीश सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले सो सम्बन्धमा आगामी चैत्र 1 गते पुनः सुनवाईका लागि पेश गर्न आदेश दिएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। आदेशमा भनिएको छ, यसमा विपक्षीहरूको लिखित जवाब समेत परिसकेको वा लिखित जवाब पर्ने म्याद नागिसकेको र प्रस्तुत रिटमा निवेदन पठाइएको उठाइएको विषयवस्तु तत्काल हेर्दा किनारा लाग्नुपर्ने प्रकृतिको देखिँदा हेर्न नहुने बाहेक गरी पेशी स्थगित नहुने गरी प्रस्तुत मुद्दामा मिति 2082 12 1 गते पुनः इजलासमा सुनवाई पेशी तोकी नियमअनुसार पेश गर्नु महाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते सभापति रवि लामिछाने माथि अदालतमा विचाराधीन अवस्थामा रहेको सहकारी र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा संशोधन सहित फिर्ता लिने निर्णय गरेकी थिइन्। उक्त निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहितका कानून व्यवसायीले सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेको सन्दर्भमा सो आदेश आएको हो। राष्ट्रिय सभामा नेपाली कांग्रेसका सांसद जितजङ बस्नेतले पार्टी सभापति गगन थापाको राजीनामा माग गरेका छन्। बुधबार सिंहदरबारमा बसेको पार्टीको राष्ट्रिय सभाको बहालवाला संसद र नयाँ सांसदहरू बीचको परिचयात्मक कार्यक्रमपछि उनले सो राजीनामा माग गरेको जनाइएको छ। विशेष महाधिवेशनकै कारणले पार्टीले निर्वाचनमा लज्जास्पद हार बेहोर्नु परेको जिकिर गर्दै सांसद बस्नेतले सभापति थापाले पदबाट राजीनामा दिनुपर्ने तर्क गरेका थिए। उनले विशेष महाधिवेशनबाट सेटिङ अनुसार पार्टी क्याप्चर गरेको भएको हो, यो मैले हिजो पनि भनेको हो, अहिले पनि भन्छु, भोलि पनि भन्छु। निर्वाचन आयोगमा सेटिङ अनुसार क्याप्चर भएको हो पार्टी। यो अधिवेशनको कारणले आज हामीले हारेका छौँ, फेरि उठ्नु छ, मैले भनिसकेँ। हामीमा एकता हुनु पर्यो, यो एकता भएन। विशेष महाधिवेशनका कारणले हारियो। गगन थापाजीले राजीनामा दिनुहुन्छ भन्ने मेरो विश्वास छ, उनले बताएका छन्। त्यस्तै कांग्रेस सांसद कृष्णप्रसाद सिटौलाले प्रतिनिधि सभाको सदस्यको निर्वाचन परिणाम अप्रत्याशित भएको भन्दै कांग्रेस, एमाले, नेकपा तथा मधेस केन्द्रित दलहरूका लागि परिणाम केही हदसम्म अप्रत्याशित भएको बताएका। त्यस्तै राष्ट्रपतिको कार्यालयले निर्वाचन आयोगबाट अन्तिम मत परिणाम प्रतिवेदन प्राप्त भएपछि मात्र सरकार गठनको निम्ति आह्वान गरिने जनाएको छ भने आयोगका सहायक प्रवक्ताले उक्त प्रतिवेदन तयार हुन अझै एक साता लाग्ने सक्ने आकलन गरेका छन्। आयोगको प्रतिवेदन बुझिसकेपछि संसद डाकेर संसदीय प्रक्रिया अनुसार जाने कि पहिले प्रधानमन्त्री नियुक्त गर्ने भन्ने दुईवटा प्रक्रिया छन्। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले बीबीसीसँग भने, कसरी जाने भन्ने उहाँहरूको कुरा हो। प्रतिवेदन बुझाइसकेपछि आयोगको पाटो चाहिँ टुङ्गिन्छ। कुन पार्टीलाई कति समानुपातिक सिट यसरी हुन्छ छिनोफानो। भारत, चीन, अमेरिकाप्रति बालेन सरकारको सम्भावित नीति कस्तो रहन्छ यो पनि बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सहप्रवक्ता प्रतिभा रावलले पार्टी वरिष्ठ नेता बालेन शाह बालेन प्रधानमन्त्री बन्नेमा आफूहरू प्रष्ट रहेको तर त्यस सम्बन्धी प्रक्रियागत विषयहरू भने पार्टीले टुङ्गो लगाउन बाँकी रहेको बताएका छन्। अहिलेसम्मको मतगणना अनुसार उक्त दलले स्पष्ट बहुमत हासिल गरिसकेको छ। प्रत्यक्षतर्फ 125 सिट जितेको राजसभा समानुपातिक मतगणनामा पनि अग्रस्थानमा रहेको हो। बालेन शाह प्रधानमन्त्री बन्नुहुन्छ भन्नेमा हामीमा दुई मत रहेन, किनभने त्यो सम्झौता गरेर अगाडि बढिसकेको कुरा हो। दलको तर्फबाट प्रधानमन्त्रीको दावेदारको रूपमा राष्ट्रपतिको कार्यालय वा संसद सचिवालयमा जानकारी दिने प्रक्रियाबारे सोधिएको प्रश्नमा उनले भनिन्, त्यसबारे पार्टीमा छलफल भइसकेको छैन। शाह पार्टी राजसभाका वरिष्ठ नेता हुन्। प्रतिनिधि सभा निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको रूपमा उम्मेद्वार बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सभापति रवि लामिछाने रहने गरी चुनावको मुखैमा दुई पक्षबीच 7 बुँदे सहमति बनेको जनाइएको छ। निर्वाचन आयोगको अधिकारीहरूका अनुसार समानुपातिक तर्फको अन्तिम मत परिणाम आउन बाँकी रहेकाले पूर्ण प्रतिवेदन राष्ट्रपति समक्ष पठाउन करिब एक साता लाग्ने बताइएको छ। हामी सकेसम्म चाँडो समानुपातिक तर्फ दलहरूले पाउने सिट संख्या टुङ्ग्याउने प्रयासमा छौँ, सहायक प्रवक्ता जीसीले भने। त्यो संख्या टुङ्गिएपछि केही समय दिएर दलहरूलाई समानुपातिक तर्फको उम्मेद्वारको नाम तय गर्न भन्छौँ, त्यसपछि मात्र अन्तिम मत परिणाम तथा प्रतिवेदन तयार हुन्छ। यो सबै प्रक्रिया करिब एक साता लाग्ने बताइएको छ। जनप्रतिनिधिको रिक्तता भएका स्थानीय तहमा उपचुनाव हुन्छ कि हुँदैन, चलाउने होइन दाउभित्र राख्ने खुकुरी, संविधान संशोधन गर्ने राजसभाको कस्तो छ अवसर, यो विषयमा पनि छलफल हुन थालेको बताइएको छ। उक्त प्रतिवेदन प्राप्त भएपछि मात्रै राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सरकार गठनको निम्ति आह्वान हुने राष्ट्रपतिको कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले बताएका छन्। उक्त प्रतिवेदन प्राप्त भएपछि राष्ट्रपतिले संविधानको धारा 76 को 1 अनुसार सरकार गठनको निम्ति उक्त उपधारा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुने उल्लेख गरिएको छ। सोही धाराको उपधारा 8 मा निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिको 35 दिनभित्र यस धारा बमोजिम प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्ने पनि उल्लेख गरिएको छ। सप्तरीमा चारवटै प्रतिनिधि सभा सदस्य क्षेत्र राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको छ। जितेका चार मध्ये 3 जनाको राजनीतिक पृष्ठभूमि पुरानो दलसँग जोडिएको छ। जिल्लाको क्षेत्र नम्बर 1 बाहेकका 3वटा क्षेत्रको विजेताहरूको पृष्ठभूमि पुराना दलसँग रहेको छ। क्षेत्र नम्बर 2 र 3 बाट जितेकाहरूको पुरानो राजनीतिक यात्रा मधेसवादी दलसँग जोडिएको छ। क्षेत्र नम्बर 2 बाट निर्वाचित रामजी यादवको राजनीतिक यात्रा मधेस केन्द्रित दलहरूबाट सुरु भएको थियो। बीच 2073 सालमा तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा नेपालबाट सक्रिय राजनीतिमा प्रवेश गर्नुभएको उहाँ मधेसी आन्दोलन पछि विभिन्न मधेसवादी दलहरूको एकीकरणबाट बनेको राजपाले मधेसको अधिकार, पहिचान र संघीयताको मुद्दालाई अगाडि बढाएको थियो। पेसाले इन्जिनियर यादव राजपामा रहँदा निर्णायक भूमिकामा पुग्नु भएको थिएन र अवसर पनि प्राप्त नभएको उहाँले भन्नुभयो। राजपा म सामान्य कार्यकर्ता थिएँ। जेनजी आन्दोलनले सृजना गरेको राजनीतिक बहसपछि पुनः सक्रिय भएको उहाँ निर्वाचनको केही दिन अगाडि मात्र रासपामा प्रवेश गरेको बताउनु भएको छ। रासपाबाट उम्मेदवारी दिएर प्रतिनिधि सभा सदस्यको चुनाव निर्वाचित हुनुभएको छ। उहाँ मधेसवादी दल जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार अमरेश कुमार यादवलाई पराजित गरेर पुरानो दलमा सामान्य कार्यकर्ताबाट निर्णायक तहमा पुग्नु भएको छ। राजनीतिक जानकार बलराम शर्माका अनुसार उहाँको जित व्यक्तिगत लोकप्रियता भन्दा पुराना दलप्रतिको असन्तुष्टि बढ्दो र नयाँ राजनीतिक विकल्पप्रति झुकावको परिणाम रहेको छ। यस्तै क्षेत्र नम्बर 3बाट निर्वाचित डाक्टर अमरकान्त चौधरीको स्वर्गीय बुवा चन्द्रकान्त चौधरी राष्ट्रिय जनता पार्टीबाट सोही क्षेत्रबाट 2074मा संसद भई मन्त्रीसम्म बन्नु भएको थियो। बुवाकै राजनीतिक पृष्ठभूमि आधारमा अमरकान्तको पुरानो दल राजपा नै हो भन्ने बुझाइ छ। आफू सक्रिय राजनीतिमा नरहेको तर राजपाको समर्थनको रूपमा राजनीतिमा लागेको अमरकान्तले बताउनु भएको छ। यो पहिलो सक्रिय राजनीतिक यात्रा रहेको बताउँदै उहाँले भन्नुभयो, अहिले पनि दाता परिवारकै हैसियतको गाउँको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रहेको छु। समाजसेवी भएर काम गर्दै आएको छु। उहाँले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवलाई पराजित गर्नुभएको छ। अध्यक्ष यादव मधेस राजनीतिमा स्थापित नेता मानिन्छन् र मधेस आन्दोलनपछि राष्ट्रिय राजनीतिमा पनि प्रभावशाली भूमिकामा रहनुभएको यादव गत आम निर्वाचनमा यसै जिल्लाको क्षेत्र नम्बर 2बाट पराजित हुनुभएको थियो। यस अघि क्षेत्र नम्बर 2बाट उपेन्द्र यादव भारी मतले विजयी हुनुभएको थियो। बुवाको क्रियामा बसेको बेला अमरकान्त चौधरी राजसभाबाट उम्मेदवारी दिनुभएको थियो। उहाँ आफ्नो जित मधेसको परम्परागत नेतृत्वप्रति मतदाताको निराशा, भ्रष्टाचार विरोधी र परिवर्तनको चाहना अनुरूप भएको बताउनु भएको छ। यसैगरी जिल्लाको क्षेत्र नम्बर 4मा काङ्ग्रेस छाडेर राजसभाबाट उम्मेद्वार दिएका सीताराम शाहले काङ्ग्रेसको उम्मेद्वार तथा पूर्व मन्त्री तेजुलाल चौधरीलाई पराजित गर्नुभएको छ। काङ्ग्रेसको क्षेत्रीय स्तरसम्मको जिम्मेवारीमा रहेका नगर प्रमुख प्रदेश सांसदमा समेत उम्मेदवारी बन्नु भएको थियो। पार्टीको आन्तरिक गुटबन्दी असहयोगको कारणले पराजित भएको उहाँले निर्वाचनको केही दिन अगाडि राष्ट्रपामा प्रवेश गर्नुभएको थियो। त्यही फागुन 21 गतेको प्रतिनिधि सभाको चुनाव लड्न मन्त्री पदबाट राजीनामा दिएका 4 जना मध्ये एकजना भने पराजित भएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रीबाट राजीनामा दिई ललितपुर 2बाट चुनाव लडेका जगदीश खरेल भारी मतले विजय भएका छन्। खरेल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको घण्टी चुनाव चिन्हबाट ललितपुर 2बाट प्रत्यक्ष निर्वाचन लडेका थिए। खरेल सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको प्रवक्ता समेत थिए। खरेलले माघ 5 गते मन्त्री पदबाट राजीनामा दिएका थिए। यस्तै सोही सरकारका युवा तथा खेलकुद मन्त्री रहेका बब्लु गुप्ता पनि राजीनामा दिएर चुनावमा होमिएका थिए। राजसभाबाट सिराहीको उम्मेद्वार बनेका गुप्ताले पनि ठूलो मतान्तरसहित चुनाव जितेका छन्। गुप्ताले पनि यही माघ 5 गते पदबाट राजीनामा दिएका थिए। यस्तै अन्तरिम सरकारकै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट राजीनामा दिई चुनाव लडेका डाक्टर महावीर पुन पनि निर्वाचित भएका छन्। डाक्टर पुन म्याग्दीबाट स्वतन्त्र रूपमा निर्वाचित भएका छन्। यता सुशीला कार्की नेतृत्वको सरकारको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीबाट राजीनामा दिएर चुनाव लडेका कुलमान घिसिङ भने पराजित भएका छन्। उनी आफै अध्यक्ष रहेको उज्यालो नेपाल पार्टीबाट काठमाडौँ 3बाट प्रतिनिधि सभा उम्मेद्वार बनेका थिए। उनलाई राजसभाका राजुनाथ पाण्डेले हराएका हुन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई शुभकामना दिएका छन्। सामाजिक सञ्जालमा बधाई दिँदै उनले बालेनलाई विजयको शुभकामना दिइरहँदा आफ्नो हात कापेको बताएका छन्। प्रिय बालेन, तपाईँलाई विजयको शुभकामना दिइरहँदा मेरो हात कापिरहेको छ, डरले होइन जिम्मेवारीको बोझले उनले लेखेका छन्। प्रधानमन्त्रीको रूपमा बालेनलाई हेर्न चाहेको नागरिकको आशा कहिले नमार्नेमा पनि विश्वस्त भएको उनले बताएका छन्। तपाईँले प्रधानमन्त्रीको रूपमा हेर्ने चाहना यो देशको आशालाई तपाईँ कहिले मर्न दिनुहुने छैन भन्ने मलाई विश्वास छ। याद राख्नुहोला, हामी हार्दा एउटा पार्टी हार्दैन, बरु यो देशको करोडौँ निमुखा जनताको आशा मर्छ र आशा मार्ने अधिकार हामी कसैलाई छैन। लामिछानेले भने, हाम्रो लागि राजनीतिक पेसा होइन, यो त हाम्रा पूर्वजहरूको बलिदान र भावी पुस्ताको भविष्यप्रतिको ऋण तिर्ने माध्यम हो उनले बताएका छन्। 4 महिना अघि गठन भएको श्रम संस्कृति पार्टी पहिलो प्रयासमै राष्ट्रिय पार्टीको रूपमा उदाएको छ। प्रत्यक्षमा 3 सिट जितेको छ भने श्रम संस्कृतिले समानुपातिकमा पनि अब करिब 4 सिट जित्ने गरी मत ल्याएको देखिएको छ। त्यस्तै प्रतिनिधि सभाको समानुपातिकतर्फ मतगणना गरिसक्दा यो चुनावमा केही रोचक तथ्यहरू बाहिरिएका छन्। यो चुनावमा राजसभाले देशव्यापी रूपमा लहर ल्याएको त देखिएको छ, तर तथ्यहरूलाई प्रदेशगत रूपमा विभाजन गरेर हेर्दा कहाँ कस्तो पकड, कसको बलियो, कसको कमजोर बनेको छ भन्ने तस्बिरले देखाएको छ। 4 महिना अघि गठन भएको श्रम संस्कृति पार्टी पहिलो प्रयासमै राष्ट्रिय पार्टीको रूपमा उदाएको छ। प्रत्यक्षमा 3 सिट जितेको श्रम संस्कृति पार्टीले समानुपातिकमा अब 4 सिट करिब जित्ने तयारीमा रहेको छ। उसले पाएको समानुपातिक मतलाई हेर्ने हो भने सबैभन्दा बढी कोशीमा परेको छ, जहाँ श्रम संस्कृति पार्टीले काङ्ग्रेस एमाले भन्दा बढी मत ल्याएको छ। कोशी प्रदेशमा समानुपातिकमा मतमा रासपा पहिलो, श्रम संस्कृति दोस्रो दल बनेको छ। रासपाले 8,53,184 मत ल्याएर पहिलो दल बनेको छ। दोस्रो दल श्रम संस्कृति पार्टी बनेको छ। यो दलले 2,92,049 मत पाएको छ। श्रम संस्कृति पार्टीले देशभरिबाट कुल 3,85,679 मत पाएकोमा त्यसको दुई तिहाईभन्दा बढी कोशीबाट ल्याएको छ। यो तथ्यले श्रम संस्कृति पार्टीको कोशीमा विगतदेखि नै जरा गाडेर बसेको काङ्ग्रेस, एमाले र नेकपाको निकै चुनौती देखिएको छ। अन्य प्रदेशमा काङ्ग्रेस, एमाले, नेकपा लगायतका दलहरूको भोट रासपातिर स्विङ भएको धेरै देखिएको छ। तर यो प्रदेशमा रासपातिर स्विङ हुने मत श्रम संस्कृतिमा उल्लेखनीय रूपमा देखिएको छ। यो प्रदेशमा श्रम संस्कृति भन्दा पछि तेस्रो स्थानमा रहेको काङ्ग्रेसले 2,90,000 ल्याएको छ भने एमाले 2,88,000 ल्याएको छ। नेकपाले जम्मा 96,000 मत पाएको छ। यो प्रदेशमा प्रत्यक्षमा श्रम संस्कृतिले 3 सिट जित्दा एमाले 4 सिट जितेको छ। काङ्ग्रेसले 3 सिट जितेको देखिएको छ। श्रम संस्कृतिले खोटाङ, धरान र भोजपुरमा 3 सिट जितेको हो।